यसरी क्याजुअल तरिकाले बोल्दै भने त हामी पनि टाउकोमा टेक्थ्यौँ नि त।
उम्,
ए भनेर भरे के पो अङ्गाला मारेर ढाउटाएर के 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 कुरा पो जे छ उहाँ बरु त्यसरी नै त्यही ठिक रहेछ के।
उम्,
उहाँ भोलि यो हाम्रो लागि त सक्यो भनौँ कि, अब हामीले चाहिँ उनीहरूको लागि बनाइदिने हो के।
भावी पुस्ताको लागि हजुर।
म त सिधै भनिदिन्छु, ओपोजिसन जति दल उहाँहरूको पनि त छ नि त, नात कसै बाजे भइसकेको होला होइन, छोराछोरी छ, त्यो त राम्रै कुरा गरिरहेको रहेछ त, त्यो कुराको मूल्याङ्कन चाहिँ किन गर्दैन होइन?
उम्, उम्, उम्। अँ, अँ, उम्, अँ, अँ, एकदमै।
राम्रो कुरालाई अनि कतिले त्यो भन्छ कि ए बाबा अब कसले चाहिँ ल्याएको थियो 6 महिनामा 39 लाख पालिकालाई, त्यो पनि आफै श्रमदानमा त्यो पार्क बनाएर उयो।
उम्, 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 अँ,
अब त्यो त आउने क्रम छ, आज पनि भिड भयो होइन, आउने क्रम छ, कति आउँछ आउँछ।
अँ, उम्, एकदमै।
अब
सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ नयाँ एउटा भिडियोमा। र अहिले हाम्रो क्यामेराको फ्रेममा हुनुहुन्छ धरान समाज युकेका उपाध्यक्ष भास्कर राई। उहाँ केही दिन अगाडि नेपाल आउनुभएको थियो मेयर हर्क साम्पाङज्यूसँगै, र उहाँको यो बसाइ अब नेपालको बसाइ करिब करिब छुटिँदैछ। उहाँ खासमा आजै काठमाडौँ जानुपर्ने थियो, तर विशेष कारणले उहाँले फ्लाइट पनि पोस्टपोन गर्नु पर्यो भोलिको लागि। र ती योदेखि लिएर उहाँको बसाइ अवधिको सम्पूर्ण कस्तो रह्यो यहाँ धरानको बसाइ, यी यावत विषयमा आज हामी कुरा गर्नेछौँ। सर्वप्रथम भास्कर दाईलाई हार्दिक स्वागत छ दाजु।
Thank you Rohit भाइ।
तपाईँ खासमा आज तपाईँको काठमाडौँको फ्लाइट थियो होइन, त्यसलाई पोस्टपोन गर्नु पर्यो, त्यो बारेमा अलिकति हाम्रो दर्शक महानुभावहरूलाई जानकारी दिनुहोस् न, किन भोलि पोस्टपोन गर्नु पर्यो, आज किन जानु भएन काठमाडौँ?
हजुर हजुर, खासै त्यस्तो उयो त होइन, तर कस्तो भने त्यो रकम दिनु थियो, किन मेरो एकाउन्टमा आइसकेको थियो कि।
हजुर। ए हजुर।
अब फेरि हुन त हाम्रो प्रेसिडेन्ट रमेश लिम्बू आउँदैछ, तर सबै रकम आइसकेको थियो, अनि त्यो बुझाउनु पर्ने, फेरि मेयर साहब काठमाडौँ जानुभयो, अनि गर्दाखेरि उहाँ पनि काठमाडौँबाट आज दिउँसो आउनुभयो।
हजुर। हजुर।
त्यही कारणले पनि अलिकति टाइम उयो भयो कि मिलेन। मेरो फ्लाइट चाहिँ हुन त 4 बजीको थियो, अलिकति मिलेन त्यो। अब ब्याङ्क जानुपर्ने होइन, ब्याङ्कमा चेक गर्नुपर्ने, फेरि अस्तिको रकम त्यो सिग्नेचर नमिलेको त्यो अनलाइन ट्रान्सफर गर्नुपर्ने थियो, सबै क्लियर गरेर जाउँ भनेर चाहिँ मैले पोस्टपोन गरेको।
हजुर। ए हजुर।
यस
धरानको बसाइ अवधि कस्तो रह्यो तपाईँको?
धरान एकदमै त्यो छुट्टी भन्ने कुरो अब त्यस्तै हो, काम चाहिँ काममा बिताउनु गाह्रो हुन्छ। अब छुट्टी भन्ने कुरो एकैछिनमा बितिहाल्छ, हिजो आएको जस्तो लाग्छ, फर्किहाल्नु पर्ने भयो होइन।
हजुर। हजुर।
एकदमै विशेष गरेर अब यही जुन चाहिँ रकमहरू थियो उताबाट आएको थियो, त्यसलाई अपडेट गर्ने, दिनका दिन ब्याङ्क जाने, अनि कतिले उता प्लेस गरेको पैसाहरू कतिले अब घरमै गइदिनु भनेर घरमै कलेक्ट गरेर पनि ल्याइयो होइन।
हजुर।
कसैले अब साथी योगराज हुनुहुन्थ्यो दमकबाट, उसको भाइ दमकबाटै आएको थियो दिनुलाई होइन। हो त्यस्तोमै व्यस्त भयो छुट्टी चाहिँ।
हजुर।
अब त्यही हो, अब एउटा जिम्मेवार लिएपछि अब पैसाको कुरो हो होइन।
हजुर, हजुर।
गर्दाखेरि यत्रो दुःख गरेर उता गरेको छ, उहाँहरूले जहाँ भने जा लि भन्यो भने त लिनु पऱ्यो नि, कुन ठुलो कुरा। गर्दाखेरि छुट्टी चाहिँ यही कलेक्सनमै बित्यो, जस रमाइलो भयो। अनि त्यसमा अब अलिकति पार्क, हाम्रो चिल्ड्रेन पार्कको कुरो पनि अलिकति अहिले अब अलिकति रहेको रकम थियो, त्यो पनि चलाइहाल्नु, किनिहाल्नुपर्छ, के थप गरिहाल्नुपर्छ भनेर त्यसमा पनि अलिकति व्यस्त भइयो।
हजुर। हजुर।
गर्दाखेरि त्यहाँ पनि अब आउँदैछ छिटै नयाँ नयाँ 3वटा हामीले थपेको छौँ। गर्दाखेरि हाम्रो प्रेसिडेन्ट रमेश लिम्बूज्यू आउने हुँदैछ, सायद उहाँले नै उयो गर्नुहुन्छ।
उद्घाटन गर्नुहोला उहाँले नै होइन?
त्यो चाहिँ अब सबै अनलाइनबाट मगाउँदैछु।
ए।
गर्दाखेरि त्यहाँ अलिकति जुन चाहिँ नक्सा उतारे अनुसार जस्तो भएन क्या, गर्दाखेरि अहिले पहिलाको भन्दा त धेरै राम्रो दह्रो बनेको छ। गर्दाखेरि आज त्यत्रो होइन नानीहरू देखियो, खुसी लाग्यो। अब यस्तोमै व्यस्त भयो, अनि छुट्टी पनि सक्यो अब।
साथीभाइ भेटघाट होइन त्यतातिर पनि?
त्यो त छँदैछ। भन्दाखेरि अलिकति अफ टाइम भनेको यहाँ हाम्रो भेटरेन भाइहरूले फुटबल खेल्नु गइयो, राजारानी।
ए तपाईँ साँच्ची आउनु बित्तिकै फुटबल खेल्न जानुभएको थियो भेटरान, तपाईँको क्याप्टेनसिपमा धरानको होइन त?
भेटरेन यहाँ त्यो पनि अब सरप्राइज भाइहरूले अब दिइहाल्यो।
हजुर।
अनि
तपाईँ भनेपछि राम्रो फुटबल खेलाडी हुनुहुन्थ्यो विगतमा।
जे होस् साह्रै उयो होइन, जे होस् ठिक ठिक है।
अँ,
अब अहिलेसम्म खेल्दैछु, खेल्नु त अब खास त म सुपर भेटेन हो,
हजुर। भेटरान भन्दा अझ सुपर भेटरान।
सुपर उता त सुपर भेटेनमा खेल्छु,
ए हजुर।
सुपर भेटेनमा खेल्छु। यहाँ पनि कस्तो नि एज भेटेनको डिफ्रेन्ट 3 क्याटेगोरी छ कि 45, 30, 40, 45 र 50 प्लस के।
अँ, अँ, 40 प्लस।
अनि म चाहिँ अब भन्नु नमिल्ने अब 50 प्लसमा चाहिँ छिरेको, एकजना चाहिँ खेल्नै पर्ने थियो र त्यसमा छिरेको।
अँ, हो।
जे होस् रमाइलो भयो, हार जित त भइहाल्छ।
उम्, अँ,
हामी फर्स्ट गेममै हामी हार्यौँ, अनि फर्केर आएर त्यही यही कुराहरू यहाँ बिजी भइयो।
उम्, अँ, अँ। त्यो फुटबल खेल्दाखेरि पहिलेको होइन, फुटबल धरानमा रहेर खेल्दाखेरिको स्मृतिहरू, साथीभाइहरू, त्यही होइन, आफ्नो चाहिँ दौतरीहरू भेट हुँदा कस्तो भयो दाइ?
मेरो दौतरी पहिला यहाँ धरानमा खेल्ने त अहिले कोही पनि खेल्दैन, किनभने सन्यास नै लिइसकेको होइन, अब उमेरले पनि हो।
ए हो। अँ, हजुर।
तर म चाहिँ अब खेलिराख्ने, रेगुलर खेलिराख्ने हुनाले अब त्यही त हो।
अँ,
अब म पनि नखेल्ने भए त सक्दिनँ थिएँ होइन, तर रेगुलर खेलिरहेको छु नि त म, त्यो भएर स्टिल खेल्दैछु। तर मेरो साथीभाइहरू मसँग खेल्नेहरू त छैन कोही पनि, सबै बाहिर।
अँ। अब तपाईँलाई त मेयर साहबले अब his younger होइन दाइ मी भनेर भन्नुभएको छ होइन, अब मेयर साहबभन्दा यङ देखिनु भएको छ, त्यसको राज भनेको यो खेलकुद नै
त्यो त त्यही हो, स्वास्थ्य। अनि अब I don't know, त्यो त अब खै सबैले भनेको हो कि मेयर साहबले मात्र भने, त्यो चाहिँ मलाई थाहा छैन।
होइन? हामीले हेर्दा पनि तपाईँ होइन एकदमै यङ।
यस्तो हो त्यो चाहिँ अब खै म अब स्पोर्ट चाहिँ म एकदमै स्पोर्ट खेल्नु पाएन भने एक्सर्साइजहरू गरिरहेको छु, रनिङहरू गरिरहेको छु होइन।
अँ, ए ए ए हो।
फेरि त्यो मेन त यहाँ साथीभाइहरू अब भाइहरू पनि अलिक उयो नै हुन्छ नि त, विशेष गरेर अल्कोहलहरू म त्यति साह्रो कन्ज्युम गर्दिनँ नि त, लिमिट हुन्छ, बेला बेला मात्र गर्छु होइन।
अँ, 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 ओहो।
त्यही हो, अलिकति एक्सर्साइजले होला। अब
पक्कै पनि हो दाइ। अनि अब युकेको कुरा गर्दाखेरि मेरो हर्क साम्पाङलाई तपाईँहरूले बोलाउनु भएको थियो होइन, बोलाउनु भयो, म पनि गएको थिएँ सँगै। त्यहाँको स्वागत सम्मान हेर्दाखेरि हुन त योभन्दा अगाडि तपाईँसँग मेरो चाहिँ यसरी कुरा गर्न पाएको थिइनँ मैले, तपाईँको पनि व्यस्तता मेरो पनि व्यस्ततै भयो, अरूसँग त अरू मिडियामा तपाईँले बोलि नै सक्नु भएको छ। त्यो जुन लेभलको स्वागत सम्मान भयो र मेयर साहबको भ्रमण भेटघाट भयो, पहिले तपाईँहरूले बोलाउने निर्णय गर्दाखेरि त्यस्तो हुन्छ भन्ने अपेक्षा थियो तपाईँहरूलाई?
यस्तो हुन्छ भनेर चाहिँ थिएन, र त्यही त अब केही हदसम्म चाहिँ अब मान्छेहरूको युकेमा उहाँको जुन चाहिँ छ नि क्रेज देख्दाखेरि चाहिँ
हजुर।
जे होस् मान्छेहरू आउँछ नै भन्ने चाहिँ थियो, तर जुन चाहिँ रकम चाहिँ त्यस्तो उठ्छ भनेर चाहिँ सोचेको थिइनँ। त्यसमा पनि अलिकति म के भन्छु भने मैले अब जे होस् एउटा कोअर्डिनेटरको रूपमा समाजले मलाई सुम्पेको थियो यो काम होइन।
हजुर।
अब ल्याउने मात्र भन्दाखेरि अब यसमा यो जति पनि ल्याएर के गर्ने भन्ने उयो चाहिँ मैले पहिलाको इन्टरभ्यूमा पनि भनेको थिएँ, भिजिट चाहिँ भिजिट मात्र हो कि के हो होइन।
हजुर।
गर्दाखेरि हामीले सुम्निमा पारुहाङको उसको लागि चाहिँ फन्ड रेज गर्नुको लागि भनेर चाहिँ त्यो चिठी पठाउँदा नै हामीले ल्याएको थिएन क्या, त्यसरी चाहिँ गरेको थिएन।
तर धरानको विकासको लागि भन्ने चाहिँ थियो।
खास चाहिँ हामीले सोच चाहिँ सुरुमा, किनभने यो सुम्निमा पारुहाङको प्रोजेक्ट आउनुभन्दा अगाडिको सोच हो।
हजुर।
अनि गर्दाखेरि विशेष गरेर धरानको विकासको लागि हाम्रो मेयर साहब चाहिँ कस्तो भने आफै खटेर ग्राउन्डमा काम गर्ने हुनाले UK is a right place के, किनभने त्यहाँ कसरी चाहिँ त्यहाँको होइन हरेक विकास भइरहेछ, त्यहाँको एउटा टाउन कसरी चलिरहेछ, अलिकति उहाँले त्यहाँबाट होइन केही सिकेर देखेर आएर यहाँ त्यही एप्लाई गर्यो भने चाहिँ विकास हुन्छ भन्ने एउटा ठाउँ विकासको लागि सोचेको थियौँ होइन। गर्दाखेरि मैले चाहिँ यो त्यही मैले भनेको म चाहिँ अब एउटा इन्टरनेट ब्रडब्यान्ड भनौँ न, हामी चाहिँ इन्जिनियर भएको हुनाले चाहिँ अब घर घर जानुपर्छ क्या। हामी चाहिँ सर्भिस, हामी चाहिँ डेलिभर इन्जिनियर हो क्या, सर्भिस प्रोभाइड चाहिँ हामीले गर्छौँ, भन्दा प्रोभाइड बिग्रेको नयाँ लाउने गर्दाखेरि डिफ्रेन्ट अब सेक्टरतिर जान्छु क्या, कोही बेला बिजनेस एरियातिर जान्छु, कोही बेला सरकारी उयसतिरै जान्छु, भवनतिरै जान्छौँ होइन। त्यस्तोमा जाँदाखेरि चाहिँ अलिकति आउँथ्यो, अब यो ठाउँमा मेयर साहबलाई लिएर देखाउनु पाए कस्तो हुन्थ्यो, त्यहाँको जुन चाहिँ विकास छ नि लिन्थ्यो होला भन्ने त्यो किसिमको मलाई चाहिँ आउँथ्यो क्या। अनि आएर बोलाएर के गर्ने भन्दाखेरि मलाई चाहिँ त्यस्तो आइडिया आयो। अनि यो स्कुल होइन, स्कुल पनि त अब उता मेयर साहबलाई स्कुलमा हाम्रो मेरै पहिला क्लासमेट हो सुभाष, उसको मिसेस अब उहाँ ब्रिटिस भए पनि हामीभन्दा राम्रो फ्लुएन्टली नेपाली बोल्नुहुन्छ होइन।
ए हजुर, नेपाली बोल्नुहुन्छ हो।
उहाँले एकदम राम्रो उयो गर्नुभयो। अब त्यसो त्यो त्यही गरी हस्पिटलमा पनि एकदम हाम्रै धेरै त्यो उसमा नेपाली धेरै डक्टरहरू नै हुनुहुन्छ होइन।
नेपालीहरू पनि रहेछन् धेरै हो।
गर्दाखेरि जति पनि यो थियो नि ठाउँ ठाउँ काउन्सिल यताउति हो, त्यस्तो सोच चाहिँ मेरो त्यो काम गर्दाखेरि आएको थियो। त्यो आउँदाखेरि अनि मैले त्यही अब के गर्ने भन्दाखेरि अब समाजलाई यस्तो यस्तो हामीले गर्ने भन्दाखेरि ओके भन्ने कुरा भयो। यसमा अब यो जति पनि भनौँ न काउन्सिलदेखि लिएर होइन सबैमा मेरो उयो भए पनि यसमा अब हामीले अगाडि नै उहाँहरूलाई इन्फो गर्नुपर्ने हुन्छ होइन। इमेलद्वारा जति पनि भिजिट तय गर्ने हाम्रो डाक्टर मार है, उसले धेरै दुःख गरेको छ यसमा त्यो डेटहरू मिलाउनुमा गर्दाखेरि त्यो पनि राम्रो भयो। अनि अर्को यो चुम्ने पारुहाङको त अभियसली हामीले उयो गरेकै थिएन। अनि मैले नि के एउटा आइडिया आयो भने अब यस्तो छ, युकेमा यति दुःख छ होइन, दुःख गरेको एउटा पाउन्ड दिनु चाहिँ मान्छेले एकदमै गाह्रो मान्छ। यदि यो चाहिँ हामीले होइन हामीलाई पाउन्डै चाहिन्छ भनेको भए यत्रो रकम उठ्दैन थियो होइन।
ए
रकम पाउन्ड दिनु चाहिँ एकदमै गाह्रो छ के उता। अनि मैले चाहिँ के एउटा उयो गरेँ भने, सोच गरेँ भने नेपालमा हाम्रो त अब सबै एक्स सर्भिसम्यान होइन, नेपालमा पेन्सन हुन्छ होइन, यो चाहिँ एउटा इजी मनी जस्तै हो नि त होइन। एउटा पहिला दुःख गरेको अहिले पाएको, उता कमाउनेले कमाइरहेछ होइन, यता अब थुप्रिरहेको हुन्छ नि त ब्याङ्कमा हो। त्यो चाहिँ मान्छेले हिचकिचाउँदैन भन्ने चाहिँ मलाई मनमा थियो क्या। त्यो भएर मैले एक दुई तिनजना अगाडि त्यसरी नै आएँ कि नेपालमा दिँदा हुन्छ भनेर, ए हुन्छ भनेर। अनि ल नेपालमै दिन्छु भनेर बोल्दा हुन्छ तपाईँहरूले यहाँ, अनि नेपालमै दिनुहोस् भनेर चाहिँ गर्दाखेरि मान्छेलाई चाहिँ उयो भयो क्या, अलिकति सहज भयो भनौँ न पाउन्ड दिनु र यतै दिनुलाई।
सहज भयो है।
त्यो भन्दाखेरि चाहिँ एकजनाले बोलेपछि त अब हाम्रो नेपालीको उयो हो होइन। त्यसपछि त्यसरी नै भनौँ न, त्यसरी नै फर्स्ट हामीले त्यही त फोक्सटनमा त्यो खालको गऱ्यौँ। त्यसपछि त्यो फर्स्ट हाम्रो जुन चाहिँ इभेन्ट 19 अक्टोबरमा गरेको, मान्छेले अब विशेष गरेर हाम्रो रोहित भाइले नै गर्दाखेरि त्यो भनौँ न युट्युबबाट सबैले हेऱ्यो नि त। अनि त्यसपछि चाहिँ सजिलो भयो क्या। अब स्विन्डन र लन्डनमा चाहिँ जो जो आउँछ त्यहाँ म दिन्छु भनेर अलरेडी माइन्ड चाहिँ मेकअप गरिसकेको थियो क्या। गर्दाखेरि त्यसरी नै अब उहाँहरूले त्यो देख्यो नि त, देखेपछि चाहिँ त्यसरी नै प्रिपेयर गरेर उहाँहरू झमझम आएर बोलिदिनु भयो क्या, बोलिदिनु भयो। अनि त्यही भएर अब अनएक्सपेक्टेड एकदमै रकम चाहिँ उठेको त होइन, जे होस् अब अहिले हालै उठेको छैन, तर त्यो जसरी भए पनि उठाउने काम हाम्रो होइन। जे होस् भने सोचेको भन्दा एकदमै बढी नै रकम चाहिँ उठ्यो।
उठे
तर यो निरन्तर यो उठ्ने क्रम नै छ। अस्तिको जुन चाहिँ 5 करोड कति भन्यो नि, 28 लाख होइन, अहिले त्यहाँ जुन चाहिँ त्यो बोलेको त हो नि त, तर अहिले फेरि फाल्टोहरू पनि थपिँदै गएको छ क्या।
28,32,000 थपिँदै गएको छ। भनेपछि लगभग त्योभन्दा बढी नै उठ्छ।
गर्दाखेरि त्योभन्दा बढी नै उठ्छ, त्योभन्दा बढी नै उठ्छ।
अस्ति तपाईँले पहिलो चरणमा 48 लाख दिनुभयो यहाँ होइन? चित्र दाई ए के अरे हाम्रो पृथ्वी दाईमा।
100% विश्वास, नो डाउट होइन, त्यस्तो कुनै हाम्रो मेयर साहब विशेष गरेर उहाँ त हो, उहाँ अरू त अब उहाँलाई विश्वास गरेर त यो भएको हो होइन।
हजुर।
गर्दाखेरि यसमा कुनै उयो नै छैन, डाउटै छैन। यो चाहिँ हुन्छ होला पारदर्शी अब होइन, हुन्छ होला कति कुराहरू अब गर्नु नमिल्ने छ होला, अनि पछि गर्नुहुन्छ होला होइन।
तर विश्वास त अब त्यो नो डाउट कुनै उयो नै छैन। यो प्रोजेक्ट चाहिँ जहाँसम्म लाग्छ सुरु भइसकेपछि चाहिँ यो अन्त चाहिँ हुन्छ नै। अब सुरु भएको छैन होइन, धेरै कुराहरू रहेछ गर्नुपर्ने, बाँकी बाँकी धेरै कुराहरू छ, मिलाउनु पर्ने धेरै कुराहरू छ।
मिलाउनु पर्ने छ कति।
तर त्यही हो, यसो के अरे दाताहरू आइराख्नुको लागि चाहिँ अलिकति यो अहिले भइरहेको चिजलाई चाहिँ राम्रोसँगले अपडेट अनि ट्रान्सपरेन्सी गरिदियो भने चाहिँ आएको आएको गर्छ के। अलिकति मान्छेहरू कसो भने दिन्छु भनेर कति पर्खिरहेछ के।
ट्रान्सपरेन्सी चाहिँ छ, तर त्यसलाई अझै व्यवस्थित गर्नुपर्ने देखिएको मात्रै हो।
एकदमै होइन, ट्रान्सपरेन्सी त अभियसली त्यो कस्तो छ भने अलिकति इन डिटेलमा छैन क्या, इन डिटेलमा छैन क्या।
किनभने
अब मैले अघि भनिहालेँ नि, यो त्यो फेसबुक पेजमा पनि सबैको उयो गरेको छैन। अब युट्युबमा भनेको त एउटा भिजुअल उयो मात्र, भिडियो मात्र हो होइन। तर सजिलो त वेबसाइट हो नि त। वेबसाइट त मान्छेले टाइम लिएर होइन मजाले हेर्छ नि त। अब वेबसाइटमा सब थोकै अहिले अब जस्तै पार्क त बनिँदैछ, कस्तो खालको पार्क, त्यो पार्कभित्र के छ भन्ने कसैलाई थाहा छैन। खालि सुम्निमा पारुहाङ हर्क साम्पाङ, मेयर हर्क साम्पाङको अभियान अथवा प्रोजेक्ट भनेर मात्र उयो गरेछ। तर त्यो वेबसाइटमा अझै त्यो पार्कभित्र के के बनिन्छ होइन, एउटा सुम्निमा पारुहाङकै कथा होइन के हो, कति मलाई थाहा छैन होइन, मलाई थाहा छैन, कति मान्छेहरूलाई थाहा छैन त्यो बारेमा होइन, एउटा सुम्निमा पारुहाङको बारेमा अनि त्यो भित्र के के बनिँदैछ होइन भन्ने सबै आर्टिकलहरू त्यो राखेर
आर्टिकलहरू राख्न सक्नु। मान्छेले कसैले सोधिराख्नु नपरोस्, त्यहाँ त्यो वेबसाइट हेर्ने बित्तिकै थाहा पाओस्।
सबैले अनि मान्छेले त्यो हेरिसकेपछि त होइन त्यो पढेर मजाले टाइम लिएर पढ्नु सक्छ नि त वेबसाइट छ भने।
हो, एकदमै एकदमै।
अनि त्यसमा के अरे एकाउन्ट नम्बर हाल्ने होइन, लिङ्कहरू सबै लिङ्कहरू कन्ट्याक्ट नम्बरदेखि लिएर सबै होइन।
एकदमै।
अहिले त प्रोजेक्ट त सुरु भएको छैन, अनि प्रोजेक्ट सुरु त भएको छैन तर के हुँदैछ भनेर इन्फर्मेसनहरू त्यहाँ दियो भने होइन। त्यसपछि प्रोजेक्ट सुरु हुन्छ, प्रोजेक्ट सुरु भएपछि एभ्री दिनको त्यहाँ इन्फर्मेसनहरू अपडेटहरू पायो भने त मान्छेहरूको ओहिरिन्छ नि त हौ। त्यो त एउटा यो मैले भन्नु खोजेको चाहिँ यो प्रोजेक्टलाई सफल पार्ने चाहिँ एउटा माध्यम हो क्या यो चाहिँ अहिलेको हिसाबमा चाहिँ।
माध्यम हो त्यो। त्यसले झन् विश्वसनीयतालाई अझ झन् बढाउँछ एकदमै।
त्यही हो गर्दाखेरि वेबसाइट चाहिँ मेरो उसमा चाहिँ प्रायोरिटी वान हो होइन। यो चाहिँ कस्तो भने यो जुन चाहिँ डोनेसन आएको छ नि त्यो मूर्तिको लागि मात्र पनि होइन नि त, म्यानेजमेन्टमा अब चाहियो नि त, मान्छे हायर गर्नुपर्ने हुन्छ, प्रोफेसनलहरू होइन, अडिटर चाहियो, वेबसाइट डिजाइनर चाहियो, वेबसाइट भनौँ न कसले उयो गर्ने होइन, अलिकति उसलाई त हायर गर्ने हो नि त।
अपडेट गर्ने।
डजन्ट म्याटर जत्तिकै उयो गरोस् न, अब त्यो पनि त खर्चमै आउँछ नि त।
प्रशासनिक खर्चहरूमा म्यानेज।
त्यो फेरि जसले पायो त्यसले गरेर त हुँदैन, सबै उयो त गर्नु पऱ्यो, त्यहाँ अपडेट त जान्ने मान्छे हुनु पऱ्यो, एउटा प्रोफेसनलै राख्नु पऱ्यो क्या, मेरो भनाइ चाहिँ प्रोफेसनलै राख्नु पऱ्यो। ल ठिक छ, फेसबुकहरू प्रब्लम भएन होइन, प्रोफेसनलै राख्नु पऱ्यो क्या। त्यो गर्दाखेरि मान्छेलाई अलिकति भनौँ न ओर्लिन्छ, त्यो वेबसाइट मात्र भयो भने ओर्लिन्छ, त्यहाँ एभ्री डिटेल। अहिले मैले भने नि त्यसको अहिले त्यहाँको यो सुम्निमा पारुहाङ कथा वस्तुदेखि लिएर के हुँदैछ त्यहाँको सबै, अब म्याप बनिँदैछ, म्याप हालेर होइन डेली अपडेट के हुँदैछ आज
पक्कै पनि त यो विषयमा सुम्निमा पारुहाङ प्रतिष्ठान नेपाल जो त्यसको अध्यक्ष हुनुहुन्छ मेयर हर्क साम्पाङज्यू र उहाँको टिमले यो तयारीहरू गर्नु नै हुँदैछ होला र चाँडै होइन छलफल भएको मैले पनि बेला बखत यसो सुनिरहेको छु, ध्यान आकर्षण पक्कै पनि।
जहाँसम्म लाग्छ उहाँ होइन हाम्रो होइन। मेयर साहबको सोच त मैले अस्ति गर्दाखेरि उहाँले अब त्यही हो, सोच त उहाँको एकदमै, इभन त्यो कुरा गर्दाखेरि मूर्ति पनि होइन उहाँले नेपालबाट होइन बाहिरबाट ल्याउनुपर्छ, हायर गर्नुपर्छ भन्नुभएको थियो कि। त्यो साधारण खालको बनाउने उहाँको सोचै छैन कि। अब ढुङ्गाको बनाउने भनेपछि त अब हाम्रोमा एक्सपर्टिजको पनि छैन होइन, विशेष गरेर अब चाइनाबाट हुन्छ कि इन्डियामा पनि, I don't think इन्डियामा पनि प्रायः मेटलकै बनाउँछ होइन। गर्दाखेरि त्यो मेटलको त हुँदैन, यो त अब जुग जुगसम्मको उहाँको सोच चाहिँ यो त्यतिकै त्यो लरथर साधारण खालको सोच चाहिँ छैन, उहाँको एकदमै हाइली उयो नै छ उहाँले।
पुरातात्विक पछि। तपाईँ यता आइसके पछाडि हुन त योभन्दा अगाडि पनि उहाँलाई निमन्त्रणा गर्न पनि भेट भएको थियो होइन, घुम्नु भएको थियो। दाइ के छ धरान, विगतको धरान र अहिलेको धरानमा तात्विक केही फरक तपाईँले के पाउनु भएको छ दाइ? के चेन्ज पाउनु भएको छ?
अब हाम्रो त्यही त, अब हामी अलिकति यङ हुँदाखेरिको धरान र अहिलेको धरान त अब आकाश पातालकै फरक छ। अब पहिला अलिकति यस्तो बाक्लो थिएन एउटा कुरो, अब धेरै बाक्लो मान्छे धेरै आइसकेको छ धरानमा। अहिले जग्गा भनेको ठाउँमा पाउँदै पाउँदैन होइन, जग्गाको मूल्य पनि कहाँ वृद्धि भएको छ। अब पहिला पहिला भनेको एउटा पातलो थियो, अब चोक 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 हुन्थ्यो होइन, त्यसमा हामी अब कहाँको मान्छे कहाँ सबै चिनिन्थ्यो क्या, जे होस् एउटा नचिनिने कहीँ हुँदैन थियो, सबै चिनिन्थ्यो। अहिले त्यस्तो छैन होइन। तर विकासको उसमा चाहिँ भनौँ न, अब हामी त क्याम्प हुँदाखेरिको हो होइन, एउटा अलिकति धरानलाई चाहिँ एउटा ब्रिटिसको इन्फ्लुएन्स परेर पनि भनौँ न, अब म पढिनँ होइन, खालि स्कुल भाग्नु मात्रै मन लाग्थ्यो होइन, अनि स्कुल भागेको भागेको गर्थेँ, त्यही भएर अहिले दुःख पाइँदैछ होइन। तर कस्तो भने सायद यही क्याम्पले गर्दा प्र्याक्टिकली कुराहरूमा कतिमा के अलिकति जे होस् चलाखै बनायो क्या। अनि गर्दाखेरि अहिले यो अब भनौँ न, अब म टेक्नोलोजीमा अलिकति एकदम इन्ट्रेस्ट राख्छु नि त म होइन, जे पनि भनौँ न होइन, अब म्युजिकमा होइन, म्युजिकमा प्रायः अब सबैले जे पनि बजाइन्थ्यो भनौँ न, अब म जे पनि बजाउँछु अलिअलि, कुनै पर्फेक्ट बजाउँदैन तर म सबै बजाउँछु। अलिकति इन्फ्लुएन्स चाहिँ अब ब्रिटिस क्याम्प थियो क्या, त्यो भएर कसरी इन्फ्लुएन्स पनि भएको भन्दाखेरि अब तपाईँले त भेटेन होला, क्याम्प जानुभयो त, क्याम्प चाहिँ ठ्याक्क बाहिरबाट भित्र छिरेपछि त्यहाँको स्वर्गै जस्तो थियो क्या, चराकुरुङ कराउने है, रुखै रुखहरू जहाँ लडे पनि भने डन्लपै जस्तो ग्रास थियो होइन। तर बाहिरको मान्छेहरू जानु पाउँदैन थियो, जो चाहिँ स्टाफहरूको छोराछोरीहरू स्टाफहरू मात्र जानु पाउँथ्यो होइन। अनि त्यहाँ चाहिँ त्यस्तो क्याम्प युकेमा कहीँ थिएन, अहिले पनि छैन, यस्तो राम्रो बनाएको थियो। यो गल्फ ग्राउन्डमा त उयो ट्विनेटर प्लेन नै ल्यान्ड हुन्थ्यो होइन, आउँथ्यो।
प्लेन पनि ल्यान्ड हुन्थ्यो अरे हो।
कति 12 होल कि कति होल ऊ गल्फ ग्राउन्ड नै थियो। अब फुटबल पिच त उता चारवटा सबै दामी दामी थियो होइन, स्विमिङ पुलहरू थियो भित्र त्यो जमानामा। अनि अर्को एउटा चाहिँ के हो भने अलिकति धरानलाई इन्फ्लुएन्स चाहिँ I don't know, अब अरू ठाउँमा डेफिनेटली जुन चाहिँ मुभी हुन्थ्यो नि सिनेमा, त्यो चाहिँ 16 मिल प्रोजेक्टर भन्थ्यो क्या, प्रोजेक्टरले पक्का हलै डाइनिङ हल भन्ने थियो, अनि सिभिल लाइनको उसमै देखाउँथ्यो पक्का फिल्म नै रिल होइन।
ए।
त्यो समयमा हामीले चाहिँ अब इङ्ग्लिस फिल्म हेर्थ्यौँ, त्यतिखेर भिडियो पनि थिएन, त्यो क्यासेट भिडियो पनि निक्लेको थिएन, पछि निक्लेको नि त भिडियो क्यासेट। त्यो समयमा अब इङ्ग्लिस फिल्मको त्यसकै अलिकति के भनौँ न, अब के भन्ने अब यो ब्रुसलीको वे अफ the dragon, यो के अरे गुड ब्याड एन्ड अग्ली, वेस्टर्नको अलिकति त्यो मुभीले पनि के अलिकति भनौँ न प्रभाव बनाउँछ।
प्रभाव पर्यो। प्रभाव पर्यो।
अनि म्युजिकमा एकैचोटि कति गिटार बजाउनेले एकैचोटि इङ्ग्लिस गीतबाट सुरु गर्थ्यो क्या, त्यस्तो खालको थियो भनौँ न। अनि लाइभ ब्यान्ड हुन्थ्यो रत्नचोकमा, गोष्ठी गोष्ठी भन्थ्यो, हामी सानो सानो थियौँ होइन। अब त्यो त्यहाँ पनि त्यो जमानामा मसहुर दाईहरू थियो एकदम, अब भनौँ जे होस् एक गिटार ड्रम सबै त्यो जमाना। तर अहिले आएर कस्तो खालको साउन्ड सिस्टममा त्यो चाहिँ याद गरिएन होइन, तर लाइभ ब्यान्डै हुन्थ्यो, हामी त सानो सानो थियौँ है, लाइभ ब्यान्डै हुन्थ्यो।
ए। हजुर।
हो त्यो इन्फ्लुएन्सले चाहिँ अलिकति भनौँ न हामीलाई अब नपढे पनि एउटा फेसन अब अहिले जस्तै अहिले नाइक जोर्डन थाहा छ नि होइन, त्यो नाइक जोर्डन 85देखि नै उयो भएको हो है। अनि त्यो समयमा अब पैसै हुँदैन थियो किन्ने क्षमता कहाँबाट, त्यो त एकदम क्षमता पनि कहाँबाट पाउँथ्यो त होइन। त्यो पान्डा जुत्ता भन्छ, हुन्छ कन्भर्स भन्छ कि, त्यसमा रङ लगायो यसरी नाइकको त्यो लोगो पेन्ट गरेर बनाएर हो त्यसरी होइन। अब त्यो ब्रेक डान्स त्यो समयमा हो त्यस्तो हुन्थ्यो क्या अलिकति। कस्तो भने त्यही यो अब क्याम्प नभएको भए चाहिँ पक्का धरानमा अहिले जे छ हाम्रो साथीभाइहरूदेखि लिएर अहिले म्युजिकमा त्यही इन्फ्लुएन्सले नै प्रभाव चाहिँ त्यो हो जस्तो लाग्छ क्या अलिकति ट्यालेन्टमा चाहिँ। अब फुटबलमा पनि त्यस्तै हो, अब फुटबल ग्राउन्ड प्रशस्तै वारपारै यो बिपी छ नि हस्पिटल, यो वारपारै फुटबल ग्राउन्ड हो। अब स्कुल सकिसकेपछि सबै फुटबल ग्राउन्डमा हुन्थ्यो। अहिलेको जस्तो बाइकमा जाने यताउति त्यस्तो हुँदैन थियो कि। त्यो भएर स्पोर्ट्स क्षेत्रमा नि फुटबलमा पनि एकदमै राम्रो थियो नि त।
भनेपछि धरानको म्युजिक, स्पोर्ट्सको कुरा होइन, डेभलपमेन्टकै कुरामा पनि ब्रिटिसको क्याम्पको
इनपुट त्यो त्यसमा 100% त्यहीकै इन्फ्लुएन्स परेर नै अब अरूले अरू I don't know, अरू काठमाडौँतिर हेर्थ्यो कि हेर्दैन थियो इङ्ग्लिस मुभीहरू त्यो जमानामा।
ठुलो एउटा
अब जस्तै भनौँ न 70 अब 63देखि भएको होला क्याम्प होइन, त्यहाँदेखि नै सुरु भएको होइन।
हो।
त्यो समयमा कहाँबाट चाहिँ हेर्थ्यो प्रोजेक्टरमा इङ्ग्लिस फिल्म? कहीँ हेर्दैन थियो नि।
तर यहाँ तपाईँहरूले हेर्नुहुन्थ्यो।
अब कहाँ भने उनीहरूको चाहिँ कस्तो हुन्छ, जहाँ जहाँ ब्रिटिस क्याम्प थियो नि, ठुलो चाहिँ यहाँ थियो पोखरा अनि काठमाडौँ भने होइन। उनीहरूको चाहिँ त्यो चाहिँ SSVC भन्छ कि उनीहरूको उताको सर्भिस जे समथिङ, त्यसको उयो त भिजन एन्ड कुनै के कर्पोरेसन आर्मीको चाहिँ के। अनि त्यो फिल्महरू चाहिँ उनीहरूले जहाँ जहाँ क्याम्प थियो पठाइदिन्थ्यो क्या।
ए।
अनि यहाँ चाहिँ क्याम्पमा चाहिँ कस्तो भने यति धेरै इम्प्लोइ गराएको थियो भित्र काम जागिर यति धेरै थियो।
हजुर।
मेरो बाबा पनि त्यहीँ हस्पिटलमै झन्डै 25-27 वर्ष मेडिकल एसिस्टेन्ट गर्नुभएको होइन।
ए।
गर्दाखेरि अब हस्पिटल त्यत्रो ठुलो थियो होइन, रिमी भन्थ्यो त्यो उयोहरू बनाउने होइन, हरेक चिज उनीहरूको थियो, आफ्नै फार्म थियो होइन, अर्ग्यानिक उनीहरूले आफै उब्जाउ गरेर भित्र आफै खान्थ्यो।
हो। त्यो भित्र त एउटा बस्ती जस्तै थियो भनौँ न, एउटा विकास गरेको त्यो कन्सेप्टै रहेछ क्या त्यहाँ होइन?
त्यो जमानामा अब ब्रिटिसले आएर यस्तो ठाउँमा अब यहाँबाट नै बनाएको है, धरानकै ठाउँमा आएर त्यहाँ अब स्वर्गै बनाएको थियो है।
हो। हो।
न पानीको उनीहरूलाई दुःख, खोइ अब बाहिर दुःख हुन्थ्यो, उनीहरूलाई पानीको दुःखै हुँदैन थियो भित्र।
दुःख भयो। त्यो पानी भलहरू पनि
बाहिर बत्ती जाममै जाने, उता झलललल 24 आवर्स उनीहरूको त्यो त्यहाँ न यहाँ अहिलेको जमानामा बिजुली तार जतात्यतै, उता त्यो जमानामा बिजुलीको तार सबै अन्डरग्राउन्ड।
त्यो ड्रेनेज पनि त अन्डरग्राउन्ड गरेर लगेको रहेछ। अन्डरग्राउन्ड हो।
उनीहरूको त्यो कलबाट होइन नालाहरू सबै एक ठाउँमा गएर उयसमा जान्थ्यो, जति पनि स्वेज त्यो टोइलेटको पानीहरू एक ठाउँमा गएर तल पेल्ने थियो है, सबै त्यो पेलेर त्यसलाई मल बनाउँथ्यो त्यो ग्राउन्डको छेउमा मल।
अन्डरग्राउन्ड छ हो। ओहो।
अनि त्यहीँ उनीहरूको फार्म थियो होइन, त्यही फार्ममा सबै आफै उयो गरेर भित्र खान्थ्यो। अब त्यो जमानामा त्यस्तो बनाएको ठाउँ भनेपछि नेपालै हो, धरान नै हो, अहिलेसम्म खोइ त अन्त हाम्रो होइन।
त्यही त।
उनीहरूले चाहिँ गर्दा हुने, उनीहरूलाई पानीको अभावै नहुने होइन, बिजुली झललल उनीहरूले कुनै उयो नै हुँदैन थियो, कहिल्यै जाँदैन थियो। त्यो जमाना भनेपछि 60-70sको कुरा। अनि यही ठाउँमा फेरि अहिलेसम्म लु हेर्नु त
त्यो बेलाको धरानको त्यो जुन तपाईँमा स्मृति छ नि, छाप छ नि, अहिले को धरान कस्तो छ दाइ? त्यो बेलाको धरानको कुरा तपाईँले गर्नु, अहिले चाहिँ।
अब धेरै अब यस्तो धेरै फरक छ अहिले।
हजुर।
कस्तो भने त्यो बेलामा भनौँ न अलिकति पातलो थियो होइन, पातलो थियो त्यो बेलामा। जे होस् धरानमा राजनीतिक चाहिँ साह्रै गर्दैन थियो है, त्यति थिएन क्या होइन। अब पञ्चायत कालको उसमा एक दुईजना काङ्ग्रेस भन्ने बडाहरू निकै उयोहरू सिनियरहरू थियो, नभए अब राजनीतिक चाहिँ जिरै थियो होइन।
थियो।
राजनीतिक भन्ने कसैको त्यस्तो सुनिँदैन। अहिले अब चिया पसलमा राजनीतिकको गफ मात्र हुन्छ नि, पहिला त्यस्तो थिएन क्या।
अह।
बरु त्यो पसल चोकमा बस्यो, गिटार बजायो, दाउरा ताप्यो होइन, गफ अर्कै गफ गऱ्यो होइन, कि मुभीहरूको गफ गऱ्यो होइन, राजनीतिक गफै हुँदैन थियो क्या, कि खेलको गफ गऱ्यो होइन, त्यस्तो हुन्थ्यो।
हजुर।
अहिले अब जुनै बिच ठाउँ ठाउँमा त्यो राजनीतिक त्यसले चाहिँ बिगारेको छ क्या, मेन चाहिँ राजनीतिक बढी भयो।
राजनीति बढी भयो।
अहिले त जो पनि अब राजनीतिक गर्ने नै हुन्छ। पहिला खै राजनीतिक भनेको के हो के, त्यो समयमा खालि गफ गरे पनि अरू अरू गफ हुन्थ्यो।
हुन त त्यतिखेर अब पञ्चायत भएको हुनाले अब राजनीतिक छुट पनि थिएन, स्वतन्त्रता पनि थिएन होइन, राजनीतिक अधिकार थिएन।
त्यो पनि हो, त्यो पनि हो, त्यो पनि त्यो पनि हुनु सक्थ्यो।
तर अहिले अब लोकतन्त्र आयो, लोकतन्त्रमा चाहिँ तर अति नै राजनीति भयो।
यो चाहिँ होइन यस्तो हो नि त, त्यो कस्तो हुन्छ भने त्यही जमानामा त्यही भए पनि सायद मेरो विचारमा त्यो जमानाको इन्भाइरोमेन्ट नै फाल्टो थियो क्या होइन। अब अहिले पातलो थियो होइन, त्यो त्यति साह्रो त्यस्तो इफेक्ट चाहिँ पुग्छ जस्तो लाग्दैन मलाई।
2 वर्ष यताको धरान जो मेयर हर्क साम्पाङज्यू निर्वाचित हुनुभयो, त्यस पछाडि र अलिकति अगाडि भन्दा त्यो पछाडि के छ, केही फरक पाउनु भएको छ दाइ?
धेरै फरक, धेरै फरक छ नि।
के छ त्यस्तो?
अब होइन, अब राम्रो काम गर्नेलाई राम्रै काम गर्ने भनौँ होइन।
हजुर,
अब सबभन्दा धरानमा पिच रोड बनाएको मेरो विचारमा यसरी आफ्नै उसले यो सिद्धार्थ मार्ग जस्तो लाग्छ मलाई।
सिद्धार्थ मार्ग हो।
सिद्धार्थ मार्गको होइन। पहिला अब पिच, अब यो उयो होइन ग्रिन टी भाइहरूलाई थाहा छ कि छैन, यहाँ यस्तो खालको उयो थियो बाटो, यो ग्रिन टीको यता जाने छ नि, त्यो त खोल्ची हो, यसरी जान्थ्यो बिचरा रिक्सा, त्यो पिच पनि थिएन, रिक्सा यताबाट जाँदाखेरि सजिलो, उताबाट आउँदाखेरि उकालो धुले बाटो होइन, त्यो त खाल्टो हो। यो सबै यता त्यो गुघारी जस्तै हो भनौँ न, यो गु त्यो होइन, यो अहिले यो बाटो बनाएको गुघारी नै हो, खाल्टो उयो थियो, खोला जस्तो थियो होइन, त्यो उयो नि।
हजुर हजुर,
अब यो बिपी त सबै उता घारी घारी जङ्गल हो, फुटबल ग्राउन्डदेखि उता त्यो उता ठिक्क क्याम्पको फेन्स थियो नि, त्यो बिचमा त यो त घारी घारी जङ्गलै जङ्गल थियो, ए खरायो स्याल यहीँ आउँथ्यो होइन, कत्रो कत्रो रुखहरू थियो होइन, त्यो त्यस्तो।
हजुर, हजुर,
तर पछि अब उयो हुँदै गएपछि विकासको क्रम बढ्दै गएपछि यो रोडहरू बनाउने मेन चाहिँ मलाई थाहा भएको चाहिँ त्यहाँबाट भनौँ न, हाम्रो मनोज म्याङ्बो ज्यू हुनुहुन्थ्यो, उहाँले त्यही पर्सेन्टेज 60-40 I think होइन, अब जस्तो जे गरे नि अब उहाँले त्यो एउटा वचन दिइसकेपछि चाहिँ गर्थ्यो अरे भन्ने चाहिँ थियो है।
60-40को कन्सेप्ट ल्यायो भने
हामीलाई त्यो जमानामा हामीलाई फेरि अब अलिकति अल्लारे थियो क्या, म छुट्टी नै आएको थिएँ, त्यस्तो मतलबै हुँदैन थियो क्या। तर अहिले हेर्दाखेरि रोड चाहिँ उहाँले सुरु गरेको र बन्यो क्या, मान्छे कुनै हिचकिचाएन क्या दिनुलाई होइन, उहाँले वचन दिएपछि रोड चाहिँ अब बनेकोलाई बनाएलाई बनायो नै भन्नुपर्छ। अनि यो घन्टाघर होइन, एउटा विकास त्यो हो। त्यसपछिको चाहिँ साह्रै देखिएन। अब खेलमा स्टेडियम होइन, त्यो स्टेडियम घेरा लगायो भने हामी युके धरान समाज युकेले नै झन्डै नियरली 57-60 लाख त्यो जमानामा पठाएर घेरा लगाएको, त्यो पनि बनायो बनायो आधा कल्चर छोडेको थियो, अहिले चाहिँ उयो भयो होइन। अब खोइ त्यो विकास भन्नु कि अझै राम्रो बनेको छैन होइन।
अझै कम्प्लिट छैन।
अरू त खोइ के थियो र। अब अहिले हाम्रो मेयरज्यू आउनु भएर अब खोइ त खोलालाई अहिले अघि है म त तर्सेँ आम्मामा, यति भिड है, अनि 6 महिनामा 39 लाख होइन, कहाँ आयो त त्यो पैसा?
बिदातिर त्यस्तै कति
पालिकामा आएन। अनि त्यसलाई के भन्नु त, अनि उन्नति नभनेर के भन्नु? त्यो मात्र होइन, अरू अरू कुरा गर्नु हुँदाखेरि म छक्कै परेँ क्या। अब यो घन्टाघरको पनि पहिला पालिकामा जाँदैन थियो रहेछ, उहाँले ल्याउनु भएछ। बिपीको अगाडिको त्यो दोकान पसलहरू छ नि, त्यो पनि कता कता जाँदो रहेछ, उहाँले पालिकामा ल्याउनु भएछ होइन।
सुन्दर बजार भन्छ।
अनि अब कतिलाई त थाहै छैन, मलाई थाहा थिएन होइन, यति यति राम्रो काम गरिरहनु भएको छ भनेपछि आकाश पातालको फरक छ। अहिले भनौँ न रोडहरू अब बनिरहेछ, एकैचोटि 2 वर्ष मात्र हुँदैछ, कतिले भन्छ क्या होइन, खालि खोला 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 भयो भने गरिरहेको रहेछ त, त्यता त्यो उसमा पो नआएको रहेछ त, मिडियामा पो नआएको रहेछ त होइन। म पनि छक्कै परेँ क्या त्यस्तो उयो भन्दाखेरि होइन, खोला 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 भन्छ, ऊ चाहिँ जतात्यतै भ्याउने हो क्या।
अब मेयर साहबले चाहिँ अब बढी श्रमदानको र दाता डोनेसनबाट बनेको कुराहरूको चर्चा गर्नुहुन्छ नि त, त्यो भएर पनि बढी अब तपाईँले भने जस्तै नगरकोबाट भइरहेको कामहरू त भइ नै रहेछ, बजेटको कामहरू लगायतको कुराहरू होइन, त्यो हिसाबले पनि बढी उहाँ आफैले भन्नुहुन्छ म चर्चा चाहिँ बढी श्रमदानबाट गरेको कुराको गर्छु भनेर भन्नुभएको हुनाले पनि हो। अब उहाँको पोस्ट त फेरि अब होइन चर्चा
तर होइन भनेको त अब जस्तै हामीलाई थाहा भएन होइन, उहाँले अब त्यता यता अस्ति भन्नु हुँदाखेरि पनि छक्क पऱ्यो होइन। तर त्यो कुरोहरू त जस्तै उहाँलाई उहाँको होइन ओपोजिसन पार्टीहरूलाई त थाहा थियो नि त होइन, तर उहाँले के खालि त्यही मात्र भने त्यो त राम्रै कुरा गरिरहेको रहेछ त, त्यो कुराको मूल्याङ्कन चाहिँ किन गर्दैन होइन।
एकदमै।
राम्रो कुरालाई अनि कतिले त्यो भन्छ कि ए बाबा अब कसले चाहिँ ल्याएको थियो 6 महिनामा 39 लाख पालिकालाई, त्यो पनि आफै श्रमदानमा त्यो पार्क बनाएर उयो। अब त्यो त आउने क्रम छ, आज पनि भिड भयो होइन, आउने क्रम छ, कति आउँछ आउँछ।
एकदमै।
अब हाम्रो त्यो चिल्ड्रेन पार्कमा 3टा थप्यो भने हेर्नु न त्यहाँ किसिम हुन्छ त्यहाँ गर्दाखेरि इन्कम सोर्स हो नि त, पालिकालाई इन्कम सोर्स हो। जुनै के अरे विदेशतिर धनी धनी देशमा त्यही त्यसरी त चल्छ, जनताकै पैसाले त चल्ने हो।
एकदम एकदम।
युकेमा त जनताकै पैसाले देश चल्छ होइन।
त्यो चाहिँ ट्याक्स मार्फतबाट।
त्यही पैसाले तनखा दिन्छ, त्यही पैसाले उनीहरूले फेरि तिर्नुपर्छ क्या, हामीले एउटा साइकल क्या त्यो, त्यही त हो त्यो होइन।
दाजु अब जस्तो धरानमा अहिले तपाईँले पनि भन्नुभयो होइन, अब मेयर साहबको अपोजिसन अब अन्य राजनीतिक दलहरू हुनुहुन्छ, उहाँ स्वतन्त्र हुनुहुन्छ। धरान समाज युकेले हर्क साम्पाङ, मेयर हर्क साम्पाङलाई युके बोलाउनु भयो होइन, तपाईँहरूलाई होइन, अब हर्क साम्पाङको सपोर्टर हो कि होइन, अब अरू सबै एउटा राजनीतिक दलहरू चाहिँ उहाँको विपक्षी हुँदाहुँदै उहाँको कतिपय विरोध भइरहँदाखेरि धरान समाज युकेले चाहिँ युके बोलायो भनेर तपाईँहरूलाई चाहिँ उहाँको फुल्ली सपोर्टर भनेर अथवा समर्थक भनेर त्यो खालको आक्षेप पनि लाग्ला, शङ्का पनि गर्लान् होइन, कतिले क्वेसन पनि उठाएको होला।
त्यो त यस्तो हो अब होइन, यहाँ हाम्रै पार्टीको साथीभाइ दाईहरू होइन, कति अब मेरै अब मिल्ने भाइहरू छ। यो विषयमा अरूलाई खोइ, तर मलाई यस्तो लाग्छ कति अब एक दुईजनाले चाहिँ पक्का नामै तोकेर होइन मेयर यस्तो भन्छ, उहाँहरूले कतिले चाहिँ उहाँको भनौँ न अरू दलको उयो भए पनि उहाँलाई नमन पराए पनि त्यो स्ट्याटसतिर ठोक्ने त्यस्तो चाहिँ गरेको छैन मेरो उयोहरू चाहिँ
ए
कति साथीभाइहरूले त्यस्तो त भनेको छैन होइन। तर एउटा भाइले उहाँ है काङ्ग्रेसकै हो होइन, उहाँले राम्रो उयो दिनुभयो क्या होइन। उहाँ यस्तो अब कति प्यारो भाइहरू छ नि त अब पार्टीमा पनि, अब एउटा हामीले त्यो गरेको देख्दाखेरि अब धरानकै लागि गरेको भन्ने पनि उहाँहरूलाई उयो छ।
हजुर।
यो परिवर्तन नि हेर्नु न, म भन्छु यो यति लाग्छ अलिकति समय, तर एक दिन न एक दिन चाहिँ यो आउँछ के, जे गर्यो उहाँले ठिक गर्यो भन्ने कुरो आउँछ के।
त्यो
यो हाम्रो लागि होइन, मैले कति साथीभाइलाई भनिसकेँ अब हाम्रो उमेर त गइसक्यो, कति छ र हामी बाँच्नु, र फर्केर हेर्नु पऱ्यो के, छोराछोरी नाता नाति उनीहरूको लागि हो नि त यो, हाम्रो लागि त अब हामीले त भोग्ने भोगिसक्यो, सक्यो नि हाम्रो लागि। तर अब यसो जाने बेलामा होइन राम्रै गरेर एउटा छोराछोरीको लागि राम्रो होस् यो ठाउँ होइन भन्ने उयो हो नि त। भोलि गएर आफू होइन हुर्केको ठाउँमा अर्काले नराम्रो भन्दा त चित्त त्यसै दुख्छ, रिस उठ्छ नि। भोलि यो हाम्रो लागि त सक्यो भनौँ कि, अब हामीले चाहिँ उनीहरूको लागि बनाइदिने हो के।
भावी पुस्ताको लागि हजुर।
म त सिधै भनिदिन्छु, ओपोजिसन जति दल उहाँहरूको पनि त छ नि त, नात कसै बाजे भइसकेको होला होइन, छोराछोरी छ, उहाँहरूलाई चाहिँ सम्झिनुपर्छ के। हाम्रो लागि त हामी त झगडा गऱ्यौँ, के गऱ्यौँ, उयो गऱ्यौँ, हाम्रो लागि सक्यो। उनीहरू आउने होइन भावीहरूको लागि यो ठाउँ बन्यो भने उनीहरूको लागि हो नि त, त्यो चाहिँ सोच्नुपर्छ है, हाम्रो लागि होइन के। हाम्रो लागि त अब कति पनि छैन हाम्रो। म चाहिँ त्यो तरिकाले सोचेको हो होइन। भोलि गएर एउटा भनौँ न, मैले अस्ति नै भनेको थिएँ, एकदम नराम्रो भन्थ्यो क्या धरानको भनेपछि होइन। अब पहिला हामी स्कुलबाट फुटबल खेल्नु जाँदाखेरि पनि धरानको भनेपछि है अलिक अर्को ओपोजिसन टिम पनि अलिकति डराउने अथवा त्यस्तै अलिकति नराम्रो, एकदमै एकदम होटल टिम गयो भने होटल दिँदैन थियो हतपत, होइन होटल दिँदैन।
अलिक फटा हुन् धरानीहरू भन्ने किसिमको युवाहरू विशेष है, त्यस्तो छाप थियो अरे।
अस्ति मैले इन्टरभ्यूमा भनेको छु, मधेसतिर फुटबल खेल्नु गयो भने अब त्यसै खेल्दाखेरि स्याहाँ स्याहाँ हुन्छ नि होइन, एडिक भनिदिने, यिनीहरूलाई यो डच नपुगेको भनिदिने होइन।
है।
अहिले आएर त कहाँ होइन लु, अहिले हेर्नु त धरानको भनेपछि है, अस्ति म ट्रेकिङ जाँदाखेरि होइन, धरानको तपाईँहरू त कति भाग्यमानी लक्की, धेरै चेन्जेस ल्यायो नि हौ धरानलाई त, हाम्रो मेयर साहब आएर त।
पक्कै पनि। यही कुराले पनि तपाईँहरूलाई चाहिँ उहाँलाई युके बोलाउनुपर्छ भनेर प्रेरित गर्यो होइन?
एउटा होइन, यो मेन त त्यही हो, यसलाई यो ठाउँलाई चाहिँ होइन धरान एउटा उहाँले आफै यस्तो दुःख गरिरहेछ, he is the right person to यो बिल्ड गर्नुको लागि, धरानलाई फेरि उठाउनुको लागि भन्ने त्यो सोच हो के। अनि त्यसको लागि चाहिँ अब कस्तो भने यहाँको नेपालको भनौँ न तरिकाले त हुँदैन क्या, अलिकति विदेश गएर एउटा शिक्षित देश, एउटा विकासशील देशमा आएर होइन त्यहाँको यसो ठाउँमै ल्याएपछि अब उहाँले त जे सोचेको त्यही त लिनुभयो होइन, हरेक चिज उहाँ जानुभयो, हरेक चिज उहाँले लिनुभयो, यो कसरी बन्यो होइन कस्तो हो भनेर उहाँले धेरै ज्ञान लिएर आउनुभयो नि त होइन।
खास चाहिँ त्यो हो, उहाँले चाहिँ धरानलाई चाहिँ बनाओस् एउटा होइन, युके जस्तो ठाउँमा आएर चाहिँ एउटा युके कसरी चाहिँ विकास भएको छ भन्ने एउटा त्यो ज्ञान पनि लिएर आओस् भन्ने उसले हो मेन त त्यो हो।
हजुर। अब युकेमा पनि मेयर हर्क साम्पाङसँग तपाईँहरू उठबस गर्नुभयो, यता नेपाल आइसकेर पनि सँगै पनि आउनुभयो र नेपाल आएर पनि उहाँसँग भेट्ने होइन, कुराकानी गर्ने तपाईँले गर्नुभयो। कस्तो लाग्यो? उहाँ चाहिँ कस्तो व्यक्ति रहेछ?
हो, यो विषयमा चाहिँ म भन्दै उहाँ चाहिँ यस्तो मान्छेले भन्छ कि घमण्डी है, अनि के भन्छ अर्को त त्यो के भन्छ अखडे टाइपको होइन, खालि स्ट्याटस टोक्छ यताउति, बोल्दैन पनि, नमस्ते नि फर्काउँदैन।
अहम ए
मैले नि अब सुरु सुरुमा त्यस्तै सोच्थेँ, तर यी मन मान्छेले भन्दै होला अब ए यिनीहरू त मजाले गफ गर्यो बोल्यो होला भन्छ, युकेमा भाइलाई थाहै छैन, राम्ररी गफ नगर्ने, एउटै कोठामा बसे पनि गफ नगर्ने, तर उहाँले सुनिराखेको हुने के।
हजुर।
तर अहिले आएर यसो सोच्दाखेरि अब त्यो मजाले खोलेर गफ गऱ्यो भने पनि उहाँको उयो नै हराउँछ के, जुन चाहिँ छ नि अहिले उहाँको मेयर एउटा स्ट्रिक्ट टाइपको होइन, त्यही भएर त सबैले उहाँलाई एकदम मान्छ। अब यसरी क्याजुअल तरिकाले बोल्दै भने त हामी पनि टाउकोमा टेक्थ्यौँ नि त, ए भनेर भरे के पो अङ्गाला मारेर ढाउटाएर के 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 कुरा पो जे छ उहाँ बरु त्यसरी नै त्यही ठिक रहेछ के। उहाँ चाहिँ त्यो गऱ्यो भने एउटासँग ए क्लोजली बोल्ने, अर्कोसँग नबोल्ने होइन, त्यो गऱ्यो भने उस पनि आउँछ नि त। उहाँ कसैसँग जिस्किएर यतारी फ्रेङ्कली चाहिँ बोल्नु हुँदैन होइन। अनि त्यो चाहिँ किन भन्दा त्यही हो उहाँको मान्यता नै के, त्यो भएर नै मेरो हर्क राज साम्पाङ भएको हो के। हामीलाई सोध्दै होला, हामीले अह त्यसरी कहिले बोल्नु भएन होइन।
काम पर्दा मात्रै बोल्ने होइन,
काम पाउँदा मात्र उयो बोल्ने, त्यो पनि ठिक्क त्यो कामको चिज ठ्याक्क भयो।
ठिकले।
अब जस्तै त्यहाँ भिजिट लानु कहाँ जाने होइन, जाने त्यहाँ के गर्नुपर्छ त्यो ठ्याक्कै, त्योभन्दा बढी कुरा उहाँबाट हुँदै हुँदैन के। अनि त्यो एउटा मलाई चाहिँ त्यही ठिक लाग्यो, किनभने नत्र त यहाँ त अब अलिकति फ्रेङ्क भयो भने हाम्रो त बानी छ नि त, फेरि ओभर फ्रेङ्क भएपछि
अनि मेरो यस्तो काम गरिदिनुहोस् भनिदिने, नाइ भन्न नसक्ने फेरि होइन, धेरै आत्मीय घुलमिल भएपछि।
गर्दा होइन। उहाँ जे छ उहाँ ठिकै छ, जे होस् एउटा मनको धनी अनि उहाँ दया मनको हुनुहुन्छ मैले सुनेको। अब होइन पालिकामा पनि कति त्यो दुखी गरिबहरू त्यतिकै जाँदो रहेछ नि त, 1-2 हजार दिएर पठाउनु हुँदो रहेछ होइन, त्यस्तो कुराहरू अब सुनिन्छ नि त। अनि उहाँ जे छ यही तरिका नै ठिक लाग्छ के मलाई चाहिँ।
अब अन्य राजनीतिक दलहरू अथवा उहाँको चाहिँ अपोनेन्टहरूले चाहिँ धरानलाई चाहिँ उँधो गतितिर लग्यो, उँभोतिर लानुपर्ने भन्ने जुन आरोप लाउँछ नि उहाँलाई होइन, तपाईँलाई चाहिँ कस्तो लाग्यो धरान? कि हर्क साम्पाङले चाहिँ गलत ट्र्याकमै हिँडाइराखेको रहेछ त धरानलाई, विशेष गरी अब राजनीतिक?
कुन कुन त्यो त त्यो जसले त्यो भन्छ त्यसको जस्टिफिकेसन दिनु सक्नु पऱ्यो नि, कुन आधारमा चाहिँ गलत ट्र्याकतिर लग्यो भनेर होइन दिनु सक्नु पऱ्यो नि त, कुन चाहिँ आधारमा, म त देख्दिनँ त्यस्तो होइन।
अब उहाँलाई धेरै मैले यसो सामाजिक सञ्जालहरू देख्दाखेरि धरानको सद्भाव बिगार्यो भन्ने पनि आरोप लाउँछन् होइन, एकता गर्नुपर्ने कता के विवाद ल्याइराख्ने यताउता कन्ट्रोभर्सीको कुराहरू गर्छन् उहाँको विरोध, उहाँको विपक्षीहरूले।
होइन यस्तो हो, हामी नेपाली जात एकता त हुनु सक्दै सक्दैन, मेरो लेखेरै दिन्छु म, हुँदै हुँदैन, एउटा घरमा त हुँदैन यार दाजुभाइ होइन, हामी त कहाँ हुन्छ, घरमा त मिल्दैन होइन। गर्दाखेरि त्यो गाह्रो छ क्या, त्यसलाई त्यो एकता होस् या नहोस् होइन, त्यो जरुरी होइन के, जरुरी हो धरानको विकास हुनु पऱ्यो क्या, त्यो मेन जरुरी त्यो हो क्या।
विकास
भोलि गएर धरानको विकास भयो भने त्यस्तै कुरामा यस्तो हो क्या। अब यो यसलाई एकता बनाउने नि धेरै कुराहरू छ क्या, एकता बनाउने चाहिँ एकदम मेरो उसमा चाहिँ स्पोर्ट हो क्या, नम्बर 1 म्युजिक पनि हो एकता बनाउने होइन।
हुन त फेरि
जस्तै सुम्निमा पारुहाङ त्यो 15-17 हजार मान्छे एकता भएन त, हेर्नु आयो नि त 3जना मेन उनीहरूलाई होइन, त्यही हो क्या। त्यो पनि जरुरी छ कि अरूबाट चाहिँ यो नसोचे पनि हुन्छ, समाज बोलेर कति एउटै समाजमा अब टुटफुट भइरहेको हुन्छ, त्यो हामी त त्यो त्यस्तो तरिकाले चाहिँ एकता हुँदैन। एकता बनाउने भनेको म्युजिक, स्पोर्ट होइन।
स्पोर्ट्स
अनि त्यो अलिकति त्यसमा चाहिँ अब मेरो साहबलाई पनि मैले उयो भनेको छु, स्पोर्टपट्टि पनि अलिकति
ध्यान दिनु पर्यो।
अहिले अब जस्तै लागु औषधबारे मेयर साहब अलिकति चिन्तित हुनुहुन्छ नि त होइन। अनि यो हटाउने एउटा स्पोर्ट नै हो क्या। स्पोर्ट मैले अस्ति नै भने ग्रासरुट 200-300 नानी आउँछ, उनीहरू भोलि गएर 17, 18, 19, 20 वर्ष पुग्छ नि त। अनि उनीहरूलाई त्यो स्पोर्ट खेल्ने लत भएपछि त के को लागु औषध, अब घरमै यो खेल्ने भएपछि डिप्रेस हुन्छ ठुलो भएपछि होइन, त्यही हो त लागु औषध सुरु गर्ने।
हो। हो।
तर यस्तो स्पोर्टलाई चाहिँ हामीले प्रायोरिटी दियो भने एउटा एक त यङ जेनेरेसनहरू होइन, भनौँ न स्पोर्टपट्टि उयो गऱ्यो भने एउटा हाम्रै मेयरकै उसमा भएको भन्ने पनि हुन्छ होइन। उहाँहरूको सपोर्ट पनि अब भोलि गएर भने नि युथ हुन्छ, सपोर्ट पाइन्छ होइन। अनि अर्को कुरा मेन चाहिँ यही हो, यो लागु औषध पनि तुरुन्त त हुँदैन होइन, तर यो लागु औषध त धरानमा त कति वर्ष भइसक्यो त होइन। जब पहिला स्पोर्ट यो फुटबलको एकदमै उयो थियो नि, के भन्छ फुटबल हुँदाखेरि चाहिँ एक त्यस्तो चाहिँ थिएन क्या।
हजुर।
अहिले आएर अब नभएपछि त अब भनौँ न धेरै लागु भएछ नि त यो लागु औषधको कुरोहरू।
एकदमै।
तर स्पोर्ट मेन चाहिँ यसलाई हटाउने चाहिँ स्पोर्टै हो कि।
हुन त अब अहिले पछिल्लो समय मेयर साम्पाङज्यूले श्रमदान अभियान सुरु गरिसके पछाडि होइन, र विकास श्रमबाट विकास गर्ने श्रमदानबाट भनिसके पछाडि एक खालको सामाजिक एकता, सामाजिक जागरण पनि जागेको छ। सँगसँगै तपाईँले भने जस्तै अन्य अवयवहरू, कम्पोनेन्टहरू जस्तो अब स्पोर्ट्सलाई, म्युजिकलाई, म्युजिकको त अस्ति हामीले शक्ति पावरदेखि नै सक्यौँ होइन।
त्यही एकता बनायो त अन्त।
सायदै धरानमा अब त्यत्रो ठुलो जमातमा कुनै कन्सर्ट हुन्छ र त्यो रेकर्ड तोड्यो भने फेरि हर्क साम्पाङले अर्को कन्सर्ट गर्दाखेरि नै तोड्नु होला फेरि होइन।
हुँदैन हुँदैन,
अब र दाजु अब कुराकानीलाई अलिकति बिट मार्ने क्रममा होइन, अब तपाईँलाई अन्तिममा केही भन्न मन लागेको छ युकेवासीहरूमा अथवा धरानवासीहरूलाई?
त्यही होला। मैले युकेवासीहरूलाई चाहिँ के भन्न चाहन्छु भने अब जे होस् एकदमै सक्सेस त्यो धरान समाज मात्र पनि होइन होइन, अब हामीले गऱ्यौँ, समाजले गऱ्यौँ, अनि मान्छे नै नआइदिएको भए त अब के हुन्थ्यो र होइन। कहाँ कहाँबाट आउनुभयो उहाँ सम्पूर्णलाई एकदमै धरान समाजको तर्फबाट एकदमै भनौँ न हामी आभारी भयौँ। यो इभेन्टलाई सबै ठाउँतिर जहाँ जहाँ हामीले गऱ्यौँ एकदमै ग्रान्ड सक्सेस बनाइदिनु भएकोमा। अनि अर्को कुरो चाहिँ अब युकेमा मैले मेयर साहबसँग कुरा गरेको छु है, बेला बेला यो प्रोजेक्टको लागि मात्र नभएर अन्य अरू कुराहरूमा पनि जुम मिटिङमा ल्याउने मेयर साहबलाई होइन, जुम मिटिङमा ल्याएर अब त्यसको लागि चाहिँ एउटा के गर्दैछु भने हर्क साम्पाङ एउटा नाम राखेर एउटा मेम्बर पनि होइन, जे होस् हामीले एउटा ग्रुप बनाउने प्लान गर्दैछौँ।
हजुर।
त्यसमा चाहिँ एकदमै निस्वार्थ भावनामा हामीले फुल सपोर्ट होइन मेयर साहबको। अनि त्यही उसमा चाहिँ युकेमा कति हुनुहुन्छ नि होइन, उहाँको उसहरूलाई बेला बेलामा चाहिँ जुम मिटिङमा ल्याउने, जुम मिटिङमा लिएर उहाँलाई क्वेसन एन्सर त्यहाँ पनि होइन, क्वेसन एन्सर इन्टरेक्सन गराउने होइन।
ए ए इन्टरेक्सन गराउने।
अनि उहाँले आएर अब त्यस्तो क्याजुअल त हुँदैन होइन, अलिकति राम्रै तरिकाले गर्ने प्लान छ। किनभने त्यो गऱ्यो भने चाहिँ अब कनेक्ट भइरहेको छ नि त होइन। त्यो आखिरी हेर्ने मात्र भन्दाखेरि उहाँसँग प्रत्यक्ष लाइभमा आएर होइन, उहाँ भनौँ न उहाँहरूको के इच्छा छ उहाँलाई सोध्ने एडभाइसहरू होइन, अनि हाम्रो मेयर साहबले दिने त्यो प्लान छ। जुम मिटिङ बेला बेला जुम मिटिङ गर्ने, त्यसमा अब सहभागिता को को के के हुने भन्ने कुराहरू चाहिँ अब गएर त्यो अर्गनाइज गर्नुपर्नेछ, बनाउनु पर्नेछ।
हजुर।
अनि जति पनि युकेमा जे होस् त्यो बोल्नुभएको, प्लेस गर्नुभएको चाहिँ अब डिसेम्बरमै दिनुभए एकदम प्रोजेक्ट पनि जति छिटो उति छिटो सुरु हुने कुरा छ, त्यो छ। अनि यसको चाहिँ अब हामीले खालि भनौँ न प्रायः सबै हाम्रो एक्सहरूको स्ट्यान्डर्ड च्यार्टर छ, स्ट्यान्डर्ड च्यार्टरबाट डाइरेक्ट अनलाइन ब्याङ्किङ छ भने डाइरेक्ट अब हाम्रो यो सुम्निमा पारुहाङकै प्रोजेक्टको एकाउन्टमा डाइरेक्ट हाल्दा पनि हुन्छ होइन। त्यसको लागि पनि यताबाट नै मिलाउनु पर्यो। यता हालिसकेपछि अपडेट कसरी गराउने, के गर्ने भन्ने मैले भनिरहेको छु। वेबसाइट भयो भने सजिलो हुन्छ। अनि अर्को कुरा चाहिँ अब त्यति नै हो। जे होस्, हाम्रो जति पनि धरान समाज युकेले 3 ठाउँ स्विन्डनमा हाम्रै प्रेसिडेन्ट रमेश लिम्बूज्यूको उसमा बलमा अध्यक्ष उहाँले नै गर्नुभएको हो।
अध्यक्ष दिनुभएको थियो।
उहाँले धेरै, उहाँ पनि बोल्नु त्यति बोल्नु हुँदैन, हर्क साम्पाङ हाम्रो मेयर जस्तै हो, काम चाहिँ दह्रो गर्नुहुन्छ क्या। उहाँको टिम भाइस निकेश होइन, अनि अर्को भाइस कमला दिज्यू, अनि स्पोर्ट्स सेक्रेटरी विशाल लिम्बू, अनि कल्चर सेक्रेटरी पबिन, हाम्रो ट्रेजरर भनौँ न अहिलेसम्मको बेस्ट ट्रेजरर है, उहाँले एकदम राम्रो अपडेट, सबभन्दा सजिलो स्विन्डनको अपडेट दिनुभएको छ है उहाँलाई।
हजुर, किशोर दाई,
अनि सम्पूर्ण अरू दिदीबहिनीहरू त छँदैछ त्यहाँ, एउटा धरानको पक्का उहाँहरू छैन भने चाहिँ स्विडेनमा अब गाह्रो छ।
किशोर दाई।
उहाँहरूलाई धेरै धेरै धन्यवाद। त्यसै गरी लन्डनमा हाम्रो धरान रनको भनौँ सन्तोष राई, उहाँको दिदी अन्जु राई, भेना प्रताप, मेरो बहिनी सोभिन, अनि करणधन दाईहरू, अनि उहाँको टिमहरू हुनुहुन्छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, एकदमै युज सक्सेस गरिदिनु भयो।
हजुर।
अनि फोक्सटनमा अभियसली मेरो साथी पृथ्वीराज, चित्र भाइ, चित्र तामाङ भाइ, अनि आसपोर्टबाट विमल महादेन है, उहाँले ननले विमल महादेन भाइ, अनि डाक्टर सेक्रेटरी हाम्रो डाक्टर मा राई, अनि बेला बेला यतो आएर हामीलाई सघाउने भीम राई हुनुहुन्छ उता डोबरको होइन, सम्पूर्णलाई। अनि अभियसली फोक्सटनको अध्यक्ष हाम्रो राम पुन साहेब, नेप्लिज कम्युनिटीकै अध्यक्षलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
फोक्सटन नेपाली कम्युनिटी।
भन्दामै जे होस् यो प्रोजेक्टलाई हामीले सफल बनाउनुपर्छ। गर्दाखेरि एकचोटि जुन चाहिँ त्यो भनौँ न यो प्रोजेक्टको लागि तपाईँले दान गर्नुभएको छ, त्यसले चाहिँ पुग्दैन सिधै होइन। हामीले यो सुरु गरेपछि चाहिँ यसलाई अन्त गर्नुको लागि चाहिँ फेरि फेरि पनि यसको यो सहयोगको अपेक्षा गरेको छौँ। गर्दाखेरि यसको अपडेट अवश्य धरान समाज युकेको तर्फबाट चाहिँ युकेको जति पनि हामीले लिएको छौँ अभिभार, यो चाहिँ हामी एकदमै अपडेट गर्नेछौँ भन्दै दुई शब्द यहीँ राख्छु। Thank you.
हस्, धन्यवाद।